A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this chat news. Nepal Communist Party नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेतृ विक्रम चन्द विप्लवलाई पार्टीमा आउन ढिलाइ नगर्न आग्रह गरेका छन्। विप्लव समूहका पोलिट ब्युरो सदस्य मोहन कार्की लगायतलाई नेकपा प्रवेश गराउँदै उनले अरू नेताहरूलाई आउन आग्रह गरेका हुन्। भोलि स्वयं विप्लव पनि आउनुपर्छ, आउन ढिला गर्नुभयो भने त्यसले उहाँलाई पनि फाइदा गर्दैन। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा दाहालले भने, मलाई भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउने ठाउँमा पुग्नुहुन्छ। सानो सानो चुलो चौकी राखेर बसेका अरू कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि उनले एकै ठाउँमा आउन आग्रह गरे। बृहत कम्युनिस्ट पार्टीको सपना देखेका दाहालले लामो समयदेखि पार्टीमा आउन आग्रह गरिरहेका छन्। तर विचार, सिद्धान्त तथा पार्टी नेतृत्वका तर्फबाट जनताका पक्षमा जनहितका उदाहरणीय काम हुने हो। सायद यसरी पार्टी प्रवेशका लागि आग्रह गरिरहनु पर्दैन होला। के कसो? मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय ओमप्रकाश महतो दिलीपको हत्या आरोपमा क्रसर सञ्चालक विपिन कुमार महतो पक्राउ परेका छन्। कानुनको हात भनिन्छ लामो हुन्छ, यदि यस्तो हो भने अब दोषी देखिए कारबाही पनि हुनुपर्छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 1 भानुचोक नजिकबाट उनलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको हो। अवैध उत्खननलाई रोक्न जाँदा दिलीपलाई टिपरले किचेर हत्या गरिएको परिवारको आरोप छ। दिलीपको हत्या भएको भन्दै हिजो प्रदर्शन समेत भएको थियो। दिलीपका दाजु वीरेन्द्र महतोका अनुसार दिलीपलाई चुप लागेर घरमा बस्न पटक पटक धम्की समेत आउने गरेको थियो। मनाङ मर्स्याङदी क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा पुनरागमन गर्ने मौका गुमाएको छ। 10 खेलाडीमा समेत मनाङले शनिबार यति हिमालयन शेर्पा क्लबसँग गोलरहित बराबरी खेलेपछि अग्रस्थानमा पुग्ने अवसर गुमाएको छ। बराबरी 12 अङ्क भए पनि त्रिभुवन आर्मी क्लबलाई हेड टु हेडमा पछि पार्दै मनाङ दोस्रो स्थानमा उक्लेको छ। शनिबार नै पहिलो खेलमा सानेमिगेल मछिन्द्र क्लबले प्रभु बैंक जालाखेल क्लबलाई 1-0 हराउँदै मछिन्द्र अङ्क तालिकाको शीर्ष स्थानमा उक्लेको छ। 6 खेलमा मछिन्द्रको 13 अङ्क पुगेको छ। 176 यात्रु सवार युक्रेनी विमानको दुर्घटना इरान सेनाको गल्तीका कारण भएको इरानले स्वीकार गरेको छ। हेर्नुहोस् त, गल्ती पनि कहाँ र कतिसम्मको हुँदो रहेछ। अब स्वीकार गरेर क्षमा मागेर आउँछ 176 जनाको जीवन, यो क्षम्य हुनै सक्दैन। हतियारको उन्मादमा रमाएकाहरूले आम सर्वसाधारणलाई निशानामा पारेका छन्। यसले निन्दनीयको पनि पराकाष्ठा नागेको छ। इराक स्थित अमेरिकी सेनाको दार शिविरलाई लक्षित गर्दै मिसाइल आक्रमण गरिएको दिन इरानमा युक्रेनी विमान दुर्घटना भएको थियो। शिविरमा आक्रमण गरेको केही घण्टापछि उक्त विमान दुर्घटना हुँदा विमानमा सवार सबैजनाको मृत्यु भएको थियो। एक विज्ञप्ति जारी गर्दै इरानले आफ्नो रेभोल्युसनरी गार्ड रहेको संवेदनशील क्षेत्रमा विमान देखिएपछि मानवीय गल्तीका कारण युक्रेनी विमान दुर्घटना भएको जनाएको छ। युक्रेनी विमानलाई इरानी सेनाले भूलवश मिसाइल प्रहार गरेर खसाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।